एकदम कैँची कटुवा काटेर काटेर ठिक्क यता पनि ठिक्क उता पनि ठिक्क गर्दो रहेछ।
त्यो उसलाई गराइदिने मान्छे बोलेको होइन
तर यसो गर्नु मान्छेलाई ठिक हुँदैन, पाप गर्नु ठिक हुँदैन। हेर है, हेर त सुरुमा किन त फेस पाइदिनु त?
दियो अरे त्यो।
कान्छालाई त थाहा छ त, बुढी छ, छोराछोरी छ, त्यहीँ काम गर्ने मान्छे रहेछ, यसरी थाहा छ त।
अब यो
केटीले
अनि अनि मैले त्यति बेलै भन्दाखेरि अहिले काठमाडौँमा चाहिँ किन बोलाएको म यहाँ?
मैले त्यस्तो गरेर तिमीलाई के तैँले के त अर्काको श्रीमान मैले किन डुलाउनु?
नडुलाएको भए काठमाडौँमा चाहिँ किन बोलाएको? काठमाडौँमा बोलाएर प्रमाण चाहियो। काठमाडौँमा कति ठाउँ गएर यहाँ टिकटक हालेको छ।
तिम्रो तिम्रो श्रीमान मैले बोलाउँछु।
बोलाएर त बाइकमा पछाडि पछाडि भुइँसी जस्तो क्याच क्याच बसेर भुइँसी राँगासँग भुइँसी किन हिँडेको? राँगासँग भुइँसी किन हिँडेको? राँगाले त बोकेर लाँदै थियो त भुइँसीलाई।
सकेन।
राँगालाई भुइँसीले बोकेर आइज, सौदा हुन मन छ भने आइज, आइज म स्वीकार्छु भन्दैछु त तँलाई। मैले तँलाई बिहा गर्न मन रहेछ आइज स्वीकार्छु भन्दैछु त मैले, आइज स्वीकार्छु। तँ जातको हुनलाई तेरो बुढालाई के अरे तँ जातको हुन आउने म अजात भएँ, तँ भोलि पर्सि मर्दाखेरि बुढासँग सती जानलाई तँलाई एउटै चियानमा गाड्नलाई आइज, आइज तेरो हिम्मत छ भने नाथे लुकाएर के हिँड्छस्? कानुनमा तँ भन्तिस् होइन म बिहा गर्छु, कानुनमा लैजा, जहाँ लान्छस् लान्छस् थुन, म टेर्दिनँ भनेको होइन। हिम्मतवाली आइमे आइज न त, त्यत्रो हिम्मतवाली रहेछस् त, तँ हिम्मतवाली रहेछस् त, त्यत्रो माइत हिम्मत भएकी मान्छे त माइत लगेर गइस् त।
आउँछु त तर मैले त्यसको जम्मा भने नि तँलाई, अब म आउँछु, अब योग लागेपछि म आउँछु, तेरो बुढा छोडिन मैले तँलाई भनेकै हो।
आइज त।
तर तैँले के के भनेछ म यो भन्दा पहिला कति कुरा गाउँभरि
तँलाई गाउँभरि तेरो इज्जत थियो भनेदेखि तँलाई पहिले नै अर्काको घरबार हो, अर्काको बुढो हो भनेर थाहा त तँलाई कान्छा दाइले भनेको रहेछ नि त, कान्छा दाइको बुढीले सुमित्राले त भनेको रहेछ नि त।
किनभने त्यही रिसले भनेको मैले। सुरुमा मलाई भन्नुपर्छ कि तैँले मेरो फोटो दुनियाँभरि खिचाउनुपर्छ फैलाउनु।
तँलाई त्यही भाइरल बनाउन आइज न, आइज यहाँ आइज न। अब त झन् कति खिच्छु भने त नि, अब त झन् नि राजाको त खिच्न मिल्छ, राजाको मन्त्रीको माइतमा चाहिँ परपुरुष किन लगिस्?
होइन, माइतमा चाहिँ किन लिएर गयो भनेको?
तेरो इज्जत छ, तेरो बालमाइतीको इज्जत थियो भने परपुरुष किन लिएर गइस्? तँ विवाहित कतिवटा बिहा गर्छस्? कतिजनाको घरबार बिगारिस्? तँलाई कतिजनाको घरबार बिगारिस्? तँ
बोल्न
लिम्बूको कतिजनाको घरबार बिगारिस्? तँ कामीको कतिजनाको घरबार बिगारिस्? म सब प्रुफ ल्याउँछु, बुझिस्? कतिजनाको घरबार बिगार्दै हिँड्छस्? कतिजनाको घरबार बिगार्छ? तँ जस्ता आइमाईलाई नै यो नेपालमा कानुन नभएर आइमाईलाई चाहिँ लाग्नुपर्ने क्या। सबैभन्दा छोरा मान्छे निर्दोष आइमै हो, सबैभन्दा सडुई सडुई छ नि तँ, सडुई मिलेर कसले झगडा गरौँ कि नगरौँ? मेरो बुढाको लागि झगडा गरौँ कि नगरौँ कि
राख्न तेरो बुढालाई।
पैसा चाहिँ लगाएर
किन तेरो बुढा जान्दैन भने तेरो बुढालाई मजाले सम्झाएर राखेर बस्न, के अर्थ झगडा गर्छ बिनाको?
अनि झगडा गरौँ कि मिलौँ कि? यहाँ सुन अब, ऐ झगडा गरौँ कि मिलौँ कि बाजौँ कि? मेरो घर परिवार तँ मुजिनीलाई के खाँचो? तँ थर्ड पर्सन मान्छेलाई के खाँचो? तँलाई थर्ड पर्सन तँलाई के खाँचो? तँ मेरो नाता के होस् र तँलाई?
बोलाउने त
आइज यहाँ नाता आइज, बाजेको प्रमाणले तैँले भुलाउने, उहाँ कहाँदेखिको भुलाउने, तँलाई देखाइ देखाइ तँलाई लाज शरम हुँदैन? तेरो सस्तो चिज हो त्यो। त्यो सस्तो चिज हो। यो हालिदिउँ, तँ आउँछस् कि आउँदैनस् यहाँ घर?
तेरो बुढालाई कहाँ कहाँ तेरो बुढा हिँड्छ, मैले डुलाएर हिँडाउँदैछु तेरो बुढा होइन, अहिलेसम्म तेरो बुढालाई मैले डुलाएर
के अरे
भोजपुर पुऱ्याइदियो।
हिँडाएको
डुलाएर नहिँडेको त भोजपुरमा त्यहाँ देखाएछन्, दुनियाँले देखाएछ।
भनिराख्नु साथमै किन हिँडाउँछ?
तेरै छोराले भनिरहेछ त मम्मी र अङ्कल बाइकमा आउनुभएको, हामी गाडीमा आएको त भनेर तेरै छोराले भनिरहेछ। तेरै भदैले भनिरहेछ यो के अरे अङ्कल र मम्मी यहाँ सुते, अङ्कल र मम्मी यो खाटमा सुत्नु भएको भनेर भनिरहेछ। अब के चाहिँ भन्छ त्यो? कुन नाताले सुत्न साथी? भन्न, के नाताले सुतिस् भन् त?
म तेरै त्यही साथमै छ, कहाँ कहाँ तेरो बुढा जान्छ मैले घुमाउँछु डुलाउँछु, मिलेर बस्छ तेरो बुढा पनि।
मिलौँ कि नमिलौँ कि तँलाई के त्यो तँ के साइनोको मान्छे होस् भन् त? तँ साइनो चाहिँ के को होस् त भन्न त? मिलौँ कि नमिलौँ कि हाम्रो घर व्यवहार झगडा गरौँ कि न त पुलिस प्रशासनको मान्छे त न मेरो यहाँ सुन, न मेरो गाउँको मान्छे त, न पुलिस प्रशासनको मान्छे त, न के अरे फोटोग्राफ त।
म धोका खायो कि
मिलौँ कि झगडा गरौँ कि तँलाई के खाँचो? तैँले कसरी थाहा पाइस् हामी झगडा गर्छौँ भनेर?
किन झगडा गर्छौ?
होइन, झगडा गर्छौँ भनेर चाहिँ
होइन, उहाँ चाहिँ को हो सोध्नु न।
त्यतिको चाल्ने खाले तेरो बुढा
किन लगेको लानुको कारण के हो? किन अर्काको
बात कारण बताउनु न, अब
हिम्मत
काम गर्नु?
आफन्तको त हुनसक्छ नि, फुपूको छोरी हुनसक्छ, आफन्त बहिनी हुनसक्छ।
राख्नु सकिन्छ, अरू केटीहरू त के झगडा, आफ्नो परिवार मिलेर बस्नु नि आफ्नो केटी।
अब।
के अरे झगडा गरेको नगरेको तैँले कसरी देखिस्?
कसरी देखि किन नदिनु? मेरो फोटो त कति लागेको यो एक वर्ष भइसक्यो, मेरो फोटो कहाँ राखिरहेको छ? म त कति नियम खोजेको
पहिले थाहा हुँदा हुँदै सँगै लिएर के
अनि पहिले थाहा हुँदा हुँदै अर्काको पोइ हो भनेर थाहा हुँदा हुँदै तँलाई कानुनदेखि त म डराउँदिनँ।
थाहा हुँदा हुँदा त्यति बेला मैले पढाएको त्यो यति मेरो बदनाम गरेँ, तेरो बुढा छोड्दिनँ मैले त्यति बजे भनेको सुरुमा कता फोटो हालिस् भन्छ।
म कानुन
पैसा चाहिँ लिएर जा भन्नु।
आइज 50 लाख लिएर आजा, 50ले कमाएर ल्याएकी होलास्, ऐ विदेशदेखि पैसा कमाएर लिएर आएकी होलास्, आइज मेरो बुढो चाहिँदैन लिएर जा।
मैले भनेको तेरो बुढा मेरो बुढा कहाँ अब मिलेर तिमीहरू बस्नु न।
50 लाख लैजा तेरो बुढो लिएर जा। तँलाई मिलेर बसौँ कि नबसौँ, तँलाई के खाँचो, तँ के नाताले लगेको थिइस्?
किन बनाउँछ किन
ल ल ल सेतो
होइन
तिमीहरू
यो गति छाड्ने हो क्या?
यहाँ ल्याऊ, यहाँ ल्याऊ न, म सोध्छु।
हेलो,
होइन, सिधेन सर, अब के चाहिँ गर्नुपर्छ
चुप भन्न।
ल अब यता ल्याऊ, यता ल्याऊ।
यसको अन्तिम डिसिजन गरौँ न।
अब म
राख अब।
यहाँ ल्याउ न, एउटा म सवाल गर्छु, बाजेर हुँदैन क्या, यहाँ ल्याउ न, सवाल गर्नु राखिसक्यो।
यसको डिसिजन
गएर कतिखेर गएर आएर कतिखेर काम गर्छ लु हेर्नुहोस् त, ल लु भन्नुहोस् ल, कमाइ गरेको छ लु ठिक छ म
म मेरो टाइम टेबल मिलाउन म जान्छु नि त। तपाईँ जस्तो कति छाडेर हिँडेको छु म।
सुन्नु पढ्न पाउँछ।
मान्छु, होइन म ठिक छ, म
सुन्नुहोस्, मान्छेले पार्ट टाइम जब गर्न पाउँछ कलेज पढेर।
कलेज
सुन्नुहोस्, म स्वयं काम गरेर पढेको मान्छे हो।
तपाईँले पैसा कमाएर के 10 दुनियाँ केटी खेलाउँदै हिँड्न बस्नु?
कलेजको मैले माने, कलेजको मैले माने,
सुन्नुहोस्, एउटा बच्चाले, एकछिन छोरी,
फी दिँदिनँ नपर्ने, अब सँगै पढ्छु।
के अरे
एकछिन चुप,
फी दिने टाइममा
तँलाई अहिलेसम्म तँलाई एक्जाम रोकिएको छ?
जहिले पनि गेटमा उभिएको छ, जहिले पनि गेटमा उभिएको छ।
एकछिन, टाइममा भएन।
कति टाइममा फी कति भन्यो, कति भन्यो, क्यान्टिनको फी कति भयो तपाईँले नतिरेको?
बेजेल
कति पैसा बुझाइसकेँ मैले भन् त क्यान्टिनमा?
पैसा कमाएर पढाउनु किन जन्माएको त?
क्यान्टिनमा खानै छोडिसक्यो अरे।
किन जन्माएको?
मैले नगर्नु
तपाईँले पढाउनुको लागि, हाम्रो कमाइ खानुको लागि त जन्माएको हो कि होइन?
हो तँलाई पढाइको लागि नि त्यो भएर जग्गा किनेको बुझिस्, मैले जग्गा किनेको बुझिस् नि, मैले कम
हो, त्यही भएर किन जुन 10 दुनियाँ गति छाडेर हिँडेको? किन गति जग्गाले खानु दिन्छ, जग्गाले लाउनु दिन्छ? यतिखेर जग्गाले लाउनु दियो?
त्यो जग्गा लानु, हामीलाई 20 लाख पैसा दिनु, जग्गा लानु राख्नु, 20 लाख पैसा दिनु हामीलाई भयो।
जग्गा लानु तपाईँको नाममा राख्नु।
ल जग्गा लानु, हामीलाई 20 लाख पैसा, 20 लाख
तँलाई 20 लाख
तपाईँ किन 10 दुनियाँ केटी खेलाइहिँडेको त?
हामीलाई केही चाहिएन, 20 लाख पैसा दिनु, त्यो जग्गा चाहिएन मलाई।
ल हुन्छ।
ल ल अहिले यहीँको यहीँ थुपार्नु पऱ्यो, अहिले थुपार्नु पऱ्यो, भाका चाहिएन, अहिले थुपार्नु।
यहाँ त मैले भागा राख, भागा राख।
ल
अहिले एक ठाउँको
ल
एकछिन सुन बहिनी, एकछिन।
जग्गा, डाँडा घोपाको जग्गा दिउँ न, 20 लाख,
के छ भने अब यो तिमीहरू सबै कुराको कुरा हामी सुन्छौँ, आम अडियन्सले पनि सुन्दाखेरि के लाग्छ भने केशवजी तपाईँबाट अलिकति बढी गल्ती भएको छ।
20 लाख पैसा।
त्यसको मतलब तपाईँ चाहिँ दुधले नुहाएको चाहिँ होइन नि, फेरि तपाईँको नि व्यवहार त्यति राम्रो छैन। जस्तो श्रीमानलाई बोल्ने चाल्ने गर्ने व्यवहार तपाईँको पनि कतिपय ठाउँमा चाहिँ अलिकति मान्छेलाई चिडाउने खालको, बुझ्नुभयो? तपाईँको पनि व्यवहार सुधार्नुपर्छ र धेरै गल्ती चाहिँ तपाईँको छ, बुझ्नुभयो? सुन्नुहोस्, गल्ती तपाईँहरू सबै के छ भने श्रीमतीको पनि केही गल्ती छ।
घरको गार्जनले सुधारेपछि सुध्रिहालिन्छ नि त।
म त भनिहालेँ, म त सुध्रिँदिनँ,
सुन्नुहोस् सुन्नुहोस्
त्यही त हो।
म त रक्सी खाएर खाने भयो भने मर्ने हो, बरु मसँग केही
सुन्नुहोस् सुन्नुहोस्
होइन, तपाईँहरू
पनि छैन।
सुन्नुहोस्, अब गल्ती दुवैको छ।
दुईजनै
अब हामीले तपाईँहरूलाई भन्ने कुरा के हो भने तपाईँहरू मिल्नुपर्छ, यी छोराछोरीको भविष्य हेर्नुपर्छ।
अब त्यही हो,
अब सिङ पलाउँछ, अब सिङ पलाउँछ, अब जुरो पलाउँछ तपाईँको,
छोरीमा अझै पनि नेगेटिभ छैन, त्यो कुरा ध्यान दिनु।
मेरो केही पनि पलाउँदैन अब, न छोराछोरी हुन्छ न केही हुन्छ,
अनि तपाईँको पलाउँछ सिङ जुरो बाँकी छ।
मेरो सिङ्गुरो मैले त छोराछोरी भनेर चाहिँ ज्यान फालेर हिँडेको छु, मेरो केही गल्ती छ?
अब तपाईँहरू आफ्नो आफ्नो घमण्ड गरेर बस्ने, छोराछोरीको भविष्य बर्बाद गर्न पाइन्छ?
मैले त बनाएको छैन नि त भविष्य, मैले त छोराछोरीको लागि मैले
बर्बाद गर्न पाइन्छ?
अब एउटा कुरा सर, मेरो छोराछोरीलाई अहिले एडमिसन गर्ने पैसाहरू मैले गर्दैछु, गरिरहेको छु भने, काम गर्दैछ भने
दुईजना तन्काइ तन्काइ बोकेर मेरो लोग्नेले कमाइदिएको भए म अर्का घरमा काम गर्न जान्थेँ। अहिले त
अब के गर्ने? अब के गर्ने?
त्यसो भए म ऋण तिर्छु, म त ऋण तिर्छु।
किन केटी किन दुलाइ हिँडेको? किन दुलाइ हिँडेको?
त्यसो भए आर्थिक ए
केटी किन दुलाइकन हिँडेको? केटी किन दुलाइकन हिँडेको?
हो, किन केटी लिएर हिँडेको?
डुलाई हिँडेको
केटी चाहिँ किन दुलाइ हिँडेको?
उहाँको सवाल ठिक छ, जायज।
धनकुटा जान्छु भनेर किन काठमाडौँ गएको? बोलेको पक्का हुनु पर्दैन।
धनकुटा जान्छ भनेर त त्यतिखेर।
धनकुटा जान्छु भनेर किन जतिखेर तपाईँको धनकुटा जाने काम के छ भन्नु न?
त्यो हामीलाई देखाउनु पर्यो।
धनकुटा जाने मेरो काम छैन,
धनकुटा जाने काम के छ भन्नु? के चाहिँ काम छ भन्नु न त? भन्नु सक्नुहुन्छ के?
किन काम छैन?
जतिखेर धनकुटा जाने काम के छ?
धनकुटा गएर त्यत्रो काम गरेर देखिनस्
एक महिना हुन्छ, 2 महिना हुन्छ काम भनेको, बुझ्नुभयो तपाईँको?
कति हुन्छ अरे? म कहिले कति कति गएको छु, कति दिन गएको छु?
जति बार जति फोन गर्दा जतिखेर पनि किन धनकुटा गएको भनेको त?
अब चाहिँ त अस्ति स्कुलमा बच्चा ढल होइन, अनि स्कुलबाट फोन गऱ्यौँ, अनि फोन गरेपछि स्कुलबाट फोन गरेछ होइन, बा म धनकुटामा छु भन्नु। अनि त्यसपछि अनि फेरि म काम अब हतार हतार काम
जतिखेर धनकुटा जाने काम के छ?
ल ल अब ठिक छ, यी सारा कुराहरू
छोडेर नानी लिन गएँ, बिहोस भइरहेको रहेछ, हस्पिटलमा बिहोस भइरहेको रहेछ होइन। अनि लिन जाँदा भयो अलिखेरमा केटी बुढी आइमै म नानीलाई हस्पिटल लिएर जाँदैछु, बुढी
मैले तपाईँलाई अस्ति मम्मी र म पनि जाँदाखेरि हस्पिटलबाट आउँदाखेरि तपाईँले मलाई केटीलाई देखेको हो। मैले त्यो स्कुलबाट फर्किँदाखेरि पनि केटीको घरमा देखेको हो।
हामी यहाँ अड्केरै खोज्दै
श्रीमती र मैले खुद मेरो आँखाले देखेको हो, बुझ्नुभयो?
अनि खोज्दै खोज्दै जाँदा
त्यो बाइक त्यहाँनिर खोलाको छेउमा किन गयो त? तपाईँ केटीको घरमा किन गएको?
केटी होइन हौ, त्यो कारोबार
साथी भनेको साथी हो, लिमिटमा हुनुपर्छ, बुझ्नुभयो?
ए
लिमिट क्रस गर्नु हुँदैन, बुझ्नुभयो नि?
ए अनि कस्तो के चाहिँ
मैले त्यसो गरेँ भने तपाईँलाई
आफ्नो
क्रस गरेँ, के चाहिँ क्रस गरेको छु?
उयो हुन्छ?
घरमा आफ्नो तपाईँले फार्म खोल्नु छ भने पनि आफ्नो घरको नाममा खोल्नुपर्छ, बुझ्नुभयो नि?
जब एक कल फोन आएको भरमा, त्यो उसको भीमराईको एक कल फोन आएको भरमा उसले मलाई त्यत्रो आक्षेप लाउने होइन, एक कल फोन आएको भरमा उसले मलाई पुर्याएर लायो भने उसको चाहिँ आँखा अगाडि मैले सुताएको पनि देख्नुपर्ने, उठाएको पनि देखाउनु पर्ने, हिँडेको पनि देख्नुपर्ने, उसको हरेक अङ्ग केटीको नमस्ते मेरा छोराछोरी सबैले देख्न पर्ने होइन, अङ्ग अङ्ग देख्न पर्ने, त्यो चाहिँ मलाई सही भयो सर।
त्यो ल अब हेर्नुहोस् त, अब सुन्नुहोस्
होइन
अरूभन्दा नि बसपुरमा चाहिँ त्यो अति भयो क्या सर, त्यस्तो ठाउँमा आएर हामी पनि छौँ नि दुःख पाइरहेको।
केशवजी, ल तपाईँले नि, तपाईँ हेर्नुहोस् है, तपाईँबाट सुन्नुहोस्, तपाईँको नि, तपाईँ होइन,
यस्तो हो सर, तपाईँले दुःख पाउनु भएन, मलाई कल गरेर म आउँछु भनेर
केटी
तपाईँको गलत छ क्या।
मलाई त्यो कन्ट्याक्ट दिनु भएर मैले
ल्याउनु भन्दा पहाडमा गएको के जान्थ्यो?
तपाईँ सुन्नुहोस् है, तपाईँ गलत हुनुहुन्छ क्या, मान्नुहोस् न, तपाईँ गलत हुनुहुन्छ,
बाइक चाहिँ छोडेर हिँड्नु भयो त फेरि बाइक लिएरै जानु पर्ने नि मतिर।
होइन।
तपाईँले धेरै गल्ती गर्नुभएको छ।
तपाईँको गल्ती भयो भने पनि तपाईँकै लागि पनि यो त समाजले त राखेको हो नि त।
तपाईँको गल्ती मेन परस्त्रीसँग तपाईँ इन्जोय गरेर हिँड्ने सबैभन्दा मेन गल्ती त्यो हो।
तर त्यो केटीलाई राख्ने पनि
पहाडमा
हो कि होइन?
गल्ती हो
त्यत्रो दुर्घटना
स्वीकार्नुहुन्छ?
यस्तो यस्तो हो
हुँदाखेरि तपाईँको हिम्मत छ भने पहाडमा किन जानु भएन?
गल्ती नस्वीकारेर ठुलो हुँदैन क्या, गल्ती स्वीकार्नुहोस्।
आफ्नो बाबुआमालाई हेरेको भए
आफ्नो बाउ आमालाई किन हेर्नु भएन? आप्पा आमालाई किन हेर्नु भएन?
रात दिन रुइरहेको छ, एउटा छोरो जेलमा छ, एउटा छोरो केटीसँग हिँडिरहेछ,
आप्पा आमा आफ्नो
होइन,
बाबुआमालाई हेर्नु भन्छ।
तपाईँ सुध्रेर हिँड्नु पर्दैन, तपाईँको भाइ धरी बिग्रेर हिँडेको छ,
अहिले
ल हेर्नुहोस् त, ल छोराछोरीलाई तपाईँले
तपाईँले सुधार्नु पर्दैन, तपाईँ किन बिग्रेर हिँडेको?
एउटा एउटा
श्रीमतीलाई त्याग्नु, तपाईँको जन्मदिन आमा तपाईँले हेर्नुपर्छ पर्दैन?
आमा बाउलाई पनि हामीले
आफ्नो घर परिवार
एउटा
बाबुआमाले के भनेको छ, बुढाबुढी मिलेर बस, हामी तिमीहरूसँग बस्छौँ भन्नुभएको छ कि छैन?
सम्हाल्नुपर्छ, बुझ्नुभयो नि?
मैले तपाईँको बाबुआमालाई पाल्दिनँ भनेर छु।
म त तँसँग बस्दै बस्दिनँ,
नबस्नु न त, तपाईँलाई कसले बस्नु
नबस्नु न त, नबस्नु न त, बस
बस्दै बस्दिनँ
दिनु
नबस् पनि भनेको, बस्नु त किन त त्यस्तो
होइन, बिहा गर्दिनँ बरु तँसँग बस्दिनँ म, बिहा
नबस्नु, नबस्नु,
अनुहार हेरेर बिहा
गर्दिनँ बस्दिनँ हो, यति चाहिँ बाचा गर्छु है।
नबस्नु, नबस्नु, ल बाचा गर्नु, नबस्नु।
बिहा गर्ने नगर्नेमा किन त्यो केटीको घर घर गइ हिँडेको त?
ए त त्यस्तो कुरा छोडिदिए अब भनिहाल्यो।
त्यस्तो कुरा के हो? तपाईँले गल्ती गरिसकेपछि तपाईँको कुरा निकाल्ने हो, बुझ्नुभयो नि?
ल अब किन के गर्ने? यो श्रीमती बालबच्चा छोराछोरी के गर्ने?
केटीले चाहिँ आफै लान्छु भनेको तपाईँ आफै जान्छु
अब तपाईँको राम्रो
त्यो केटीलाई फोन गर्नु न त अहिले।
भन्नुभयो,
लान्छु यस्तो हो,
ल
तपाईँले गल्ती गरेको छैन, त्यो
यस्तो हो सर,
उनीहरूलाई नै अप्ठ्यारो त हुनुपर्ने एउटा छोरा मान्छेलाई
केटीलाई फोन गर्नु अहिले।
यस्तो हो,
लिएर जाँदा।
त्यो केटी लिएर आउनु, बुझ्नुभयो नि?
उसको छ यस्तो छ, मैले उ यस्तो बोलियो, उसको पूजा थियो, पूजामा आउनुपर्छ भनेको थियो।
पूजा बिहा हाम्रो भित्राउने भन्नु नि सिधै, के को पूजा
खोइ त्यो जुनुलाई फोन लाउनु त,
फोन
भित्राउन लगेको अरे।
बोल्न दिनु न, बोल्न दिनु।
गर्नु, त्यो केटी फोन गर्नु। त्यो केटीले 10 दुनियाँ नराम्रो कुरा भनेको छ, बुझ्नुभयो नि?
फोन लाउनु।
फोन गर्दाखेरि पनि
यहाँ हाम्रो मलाई यहाँले त यहाँले रेकर्ड यहाँ हेरे, मैले सम्म मेरो आमाले सम्म भने खाने काम चाहिँ के छ त्यसले?
10 दुनियाँ नराम्रो भनेको छ।
खोइ के छ रेकर्ड सुनौँ त, साथीले के बोलेको सुनौँ न।
यहाँ हेर्नु है, साथीले होइन उसको आमाले मेरो
त्यही ए
त्यो केटीले हामीले त्यो
आमालाई चाहिँ,
उहाँको साथीले बोलेको पनि छैन।
केटीलाई सम्झाउँदाखेरि तपाईँ किन गएको त?
मेरो आमालाई यहाँ हेर्नु है, यसले कति थोक भनेको छ भने नि मेरो आमालाई सम्म पनि गाली गर्ने।
आमालाई भन्नु गाली गरेको छ। त्योभन्दा ठुलो कुरो त्यो जुनुले म्यासेज गरेको चाहिँ पठाउनु।
त्यही मेसेज गरेको यहाँ हेर्दैछु।
त्यसले गर्दाखेरि केशवजी तपाईँको परिवार हो, तपाईँको घर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, श्रीमान श्रीमती बिच झगडा
यहाँ हेर्नु है, यस्तो मेसेज गर्ने काम त्यसले के छ?
हो, केटीसँग बोल्नुहुन्छ ठिक कुरा हो, लिमिटमा बोल्नु पर्दैन।
हुन्छ होइन,
किन 10 दुनियाँ केटी
कुटाकुट हुन्छ, किनकि
होइन
लुदाइ
तपाईँ
छोरीले सुद्धा थाहा पाउने गरे त बेइज्जत भयो नि त सर।
त्यो तपाईँबाट अलिकति बढी नै गल्ती भएको छ क्या।
आफ्नै छोरीले फोन चलाउँछ भनेर
घरमा आएर फलानसँग गएर आएँ,
तपाईँलाई
होइन, तपाईँ एक दुईचोटि हिँड्नुभयो होला,
तपाईँबाट सुन्नुहोस् सुन्नुहोस्,
जब मान्छे
काममा हिँड्दा पनि त्यो दिमाग त्यतै हुन्छ क्या।
जे भन्नुहोस्, तपाईँ नि
छोराछोरी बिग्रिने समयमा बाहिर हिँड्न
तपाईँ काममा हिँड्नुभयो होला, त्यो
तपाईँ सुन्नुहोस्, तपाईँ हामीले होइन कि
जब
केटीसँगै
कानुनी प्रक्रियामा जानु भने नि तपाईँ गलत ठहरिनुहुन्छ।
एउटा कुरा चाहिँ जब मैले मेरो मान्छेहरूको यति चाहिँ मैले थाहा पाएँ कि मान्छेको यस्तो मान्छेहरू रहेछ भनेर, मोबाइल लुट्नु होइन, मोबाइल खोज्नु, यिनीहरूको मोबाइल खोसेर लानु, अनि त्यसपछि हेर्नु, अनि त्यसपछि त्यो प्लान मिलाउनु, ठिक छ त्यो गरो होइन,
मोबाइल लुट्नु ठुलो कुरा हो कि?
श्रीमतीले हेर्न पायो त?
त्यो ठिक छ सबै कुरा, बाइक पनि लग्यो होइन, अब मसँग केही पनि छैन,
कहाँ लग?
बेचिकन खाइदिन्छु म, बेचिदिन्छु, बेचिदिन्छु,
लु बेच बेच
बिल बुकै छैन कहाँ।
बेचिदिन्छु, बेचिदिन्छु न।
बेच, मेरो नामको मेरो जो स्कुटी बेचस् कि बाइक बेचस्, लु बेचेर खा, हेर्छु नि म, लु बेचेर खा नि त
तपाईँको नाम भनेपछि मेरो पनि नाम हो, बुझ्नुभयो नि? तपाईँको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ, बुझ्नुभयो नि?
छ।
चुप।
यहाँ सुन्नु, यसको रेकर्ड यहाँ हेर्नु है, केटीले बोलेको यहाँ,
केटीले बोलेको, केटीले बोले,
तर भित्र भने मान्छेले एकदम कैँची कटुवा काटेर काटेर ठिक्क यता पनि ठिक्क उता पनि ठिक्क गर्दो रहेछ।
त्यो उसलाई गराइदिने मान्छे बोलेको होइन,
तर यसो गर्नु मान्छेलाई ठिक हुँदैन, पाप गर्नु ठिक हुँदैन। हेर है, हेर त सुरुमा किन त फेस पाइदिनु त?
दियो अरे त्यो।
कान्छालाई त थाहा छ त, बुढी छ, छोराछोरी छ, त्यहीँ काम गर्ने मान्छे रहेछ, यसरी थाहा छ त,
अब यो
केटीले बोलेको चाहिँ
किन फेस पाइदियो? लु मेरो दिदी छ यसरी
केटीले बोलेको यो अब अर्को
जुनुले बोलेको।
केही हुँदैन।
अब म त के गर्नु, केशवले भन्छ अब म तिमीलाई नले छोड्दिनँ, म नभए म मर्छु, म नले छोड्दिनँ।
होइन उहाँ श्रीमतीले भन्नुहुन्छ बाहिर गएर पनि
यति
मैले माने।
मान्नुभयो त, उहाँलाई थाहा
भइसकेपछि के गर्छौ के
एकछिन चुप लाग्नु त, एकछिन,
छोरा
गर्छौ, मलाई
भाङ्गा
हुनुभएन भन्नुभयो क्या त्यसले।
छोडिदिन्छौ मलाई छोडिदिन्छौ भन्दै थियो अघि।
यहाँ सुन्दैछु तिमी
अनि मैले छ टाइम अझै छ, अब हेर्छु म के गर्नुपर्छ म गर्छु भनेर मैले भने।
के भनेको यो जुनुको आवाज हो कि होइन?
उसले भन्दै थियो अब तिमी आएन भने म मर्छु कि म के गर्छु मलाई थाहा छैन भनेर उसले भन्दै थियो।
तपाईँलाई साथी मात्रै भन्नु रहेछ त, तपाईँ तिमी आएन भने म मर्छु भनेको रहेछ त, के बोलेको यस्तो?
केटी लिएर आइज,
राम्रो डिसिजन गरेर मलाई डिसिजन देऊ भनेर भन्दै थियो होइन
साथी यस्तो यस्तो मिल्छ?
तिम्रै केटी लिएर आउनु अनि
उसले।
यो
मात्रै कुरा
अनि यस्तो यस्तो
आवाज चिन्नुभयो?
गर्नु, बुझ्नुभयो नि?
अनि मैले त पहिलादेखि भनेको
हो कि होइन?
तपाईँ गल्ती नस्वीकार्ने, अझै ठुल्ठुलो कुरा
त्यसै राम्रो छ,
आफ्नो
गर्ने।
एउटा छोरा एउटा छोरी बुढी छ।
गल्ती गर्ने अनि त्यसपछि ठुल्ठुलो सो गर्नुहुन्छ।
मैले जहिले नि त्यही भनिबस्छु।
होइन, अब
अनि उसले भन्छ मलाई अब यत्रो बोलिसक्यो, यत्रो भइसक्यो,
त्यो केटी लिएर आउनु न त, तपाईँले गल्ती गर्नुभएको छैन भने
ल फोन लाउनु, ल फोन
बच्चा
त्यो केटीसँग बोलेर लिएर आउनु सक्नुहुन्थ्यो नि
लाउनुहोस्, यहाँ फोन लाउनु,
के मलाई छोड्नु लागेको
त, किन भाग्नुभयो?
अहिले फोन लाउनु त
ठिकै छ,
त्यति दुःख
यही कुन चाहिँ
छोड्छ भने म मर्छु।
पाएन।
त्यो उसो
के भनेर बोल्नु
तपाईँलाई खोज्नु जाँदाखेरि नै त्यत्रो खर्च भयो।
अनि के भन्नु,
ल त्यो फोन लाउनु त, जुनुलाई फोन लाउनु।
अब अर्को मेरो आमालाई, मेरो आमा
खर्च गरिस् भइहाल्यो।
तपाईँ गल्ती स्वीकार्नुहोस्, बरु छोरा परिवारसँग सुन्नुहोस्, मिल्नुहोस्, परिवारसँग सुन्नु, परिवारसँग मिल्नुहोस्।
म गल्ती स्वीकार्छु। ल ठिक छ, मेरो सबै कुरा यो तालीबेलीको केलाउनु थियो, केलायो, गल्ती स्वीकार गर्छु, तर म गर्दैन।
यहाँ हेर्नु न, मेरो आमालाई गाली गरेको
दुनियाँ केटी विदेश आएको छ, मुसलमानसँग सुतेको तैँले देखेछस्? भरे भन्दा नेपाल गएको भए उता गफ लाउँछस्।
त्यही केटीले
हेर्नु,
नेपाल छोरा कहाँ हिँडेको छैन सलम तैँले देखेछस् होइन मुसलमानसँग सुतेको? तेरो आमा सुत्यो होला नि, तेरो शाखा सन्तान सुत्यो होला नि मुसलमानसँग।
गतिलो गतिलो छ त तपाईँको
फुर्ती नलाए राडी
गतिलो गतिलो
साथी त, तपाईँको
अलिक चाहिन्छ बस्छस् भने रन्डी।
यो त प्रश्नको एन्सर सबले दिन्छ, गर्छ।
साथीहरू गतिलो छ त है। होइन, अनि अघि चाहिँ ए
अपराध र उमा हुन्छ।
हजुर केटी कति नै लाग्छ
भनेपछि तिमी मसँग बिहा गर भने म मर्छु भनेको चाहिँ कसले?
एकचोटि यहीँ
त्यो त मलाई
त्यतिकै आरोप लाग्यो। फोन लाउनु तपाईँ जुनुलाई फोन लाउनु,
त्यो केटीसँग किन भाग्नुभयो?
होइन,
त्यसले फोन लगाउँदा के भनेर बोल्दै रहेछ?
फोन लाउनु। तपाईँ गल्ती नस्वीकार्ने,
नम्बर
त्यसको नम्बर छैन।
कसरी
भेटायो भने
अहिले नयाँ नम्बर निकालेर
त्यहीँबाट फेसबुकबाट लाउनु, त्यहाँ फेसबुकबाट लाउनु, उता डाटा कनेक्ट गर्नु, अन्त निकाल्नु, कुरा गर्छु म, के छ सम्बन्ध।
वाट्सएप छ।
तपाईँ यसरी श्रीमती, आफ्नो श्रीमती, आफ्नो छोराछोरी छोरीहरूलाई के बिजोग बनाउनु पाइन्छ?
ल ठिक, कसरी बिजोग मैले त लगेर
बाहिर बाहिर मोज मस्ती गर्न पाइन्छ?
कसरी म कहिले कमाएर के दिनुभएको छ?
मैले बाहिर कमा
कमाएर के खर्च दिनुभयो? जग्गा हामी बुढाबुढीले नि किनेर कमायौँ होइन, अचल सम्पत्ति हो त्यो।
त्यो भने त्यो त्यो यो
ल ठिक छ,
अचल सम्पत्ति हो त्यो रह्यो।
अनि बुनु,
मैले कमाएको होइन, मैले कमा ल ठिक छ,
भोलि तपाईँ दुख बिराम हुनुभयो भने तपाईँलाई पनि काम लाग्छ, मलाई पनि काम लाग्छ। त्यो
अनि बुनु
मैले कमाएर केही पनि दिँदैन।
अचल सम्पत्ति हो। तर कमाएर अगाडि
त बुनु यता सुन,
उहाँलाई बोल्न दिनु
एकछिन न यहाँ फोन ल सरले त
जब कमाएको त भाइको लागि हो नि त, भाइको र मेरो लागि हो, तपाईँहरूको लागि
एकछिन चुप, एकछिन
बुझ्यो त, सकियो त।
हो।
ल मेरो लागि त होइन त, भने त होइन नि, तिमीहरूकै लागि हो छोडिदिएको,
अनि तपाईँहरू दुईजनाकै लागि होइन नि, मेरो र भाइको लागि होइन।
छोडिदियो। उही भोलि बिरामी भयो भने त्यही बेचेर पनि गर्नुपर्छ।
पर्दैन हो।
भोलि कहाँ गएर मर्छ म नगरेर।
मैले त भनिहालेँ, अब यत्रो भइसक्यो त मलाई मेरो त यो भइसकेपछि त म किन
अब भोलि
अनुहार सोधेको थाहा छ होला नि।
भन्नु, मैले त बिहा गर्दै गर्दिनँ, अब छोडिदिन्छु, पर्दैन हौ।
अन्न भोलि बाटोमा लम्पसार पऱ्यो भने मान्छेलाई थुकेर पनि मैले चाकर गर्नै पर्छ। त्यो आएर गर्दिनँ, त्यो गर्दैन
तँलाई त्यहाँ थाहा छ, मलाई थाहा छ, तँ त उ गर्दैन क्या, छोडिदे।
गर्दैन।
गर्दैन।
तपाईँ 10 दुनियाँ रक्सी खाएर मातेर बाटो बाटोमा लडिँदाखेरि हामीले नै लिएर आएको हो कि होइन?
पर होइन, कहाँ लिएर आइस, कहाँदेखि लिएर आइस, कहाँदेखि लिएर आइस?
तपाईँ लिएर आएको हो कि होइन? ऊ माथि पर के भन्छ बुद्ध चोकदेखि त्यहाँनिर पर मातेर होटेलदेखि मातेर लिएर आएको हो कि होइन?
यहाँ मातेर हिँडिन्छ, डुलिन्छ, खाइन्छ, बस पढिँदैन। ल
कति ठाउँ लडेर लडेर म उहाँ विष्णुपातीकोमा लडेर बिहोस हुँदाखेरि कसले चाकर गर्ने?
त्यो
तैँले गरे दिस्,
ल्याए त्यो बङ्गीले गर्यो, मैले गरिनँ।
खै ल्याउनु यता,
तैँले गरे दिस्, तैँले गरे दिस्, तैँले मलाई के भनिस्?
कसले गर्यो? गरिनँ मैले। र सेकी सेकी मात्रै कति सेकी थिएँ म अपराधी त हो त, म सेकी
तँ अपराधी छस् होइन?
तपाईँ तास खेल्नु गएको हो कि होइन? बिरामी भयो भने
तैँले मलाई के भनेको थिइस्?
के भने त्यो सेकी सेकी कति चाकर गरेँ मैले?
तँलाई त मैले त फोन नगर्नु नगर्नु भनेर त्यत्रो गरेको।
कति दिनसम्म म हस्पिटल गरेको थियो कि थिएन? गरिनँ मैले चाकर।
तपाईँ तास खेल्नु गएको।
तपाईँ रक्त मुसेल भएर तपाईँ भाउजूको घरमा जाँदाखेरि कसले लगेर चाकर गर्यो भन्नु त,
चाकरको कुरा नगर्नु, तँलाई चाकरको विषय त भनिहालेँ।
बिस्तारै बिस्तारै बोल्नुहोस्,
भन्नु न तपाईँलाई भाउजू
चाकरको विषय त मलाई त मैले माथिदेखि नै आलेदेखि झरेको मान्छे हो, आलेदेखिको मान्छेले चाहिँ गरेको
फोन उठेन,
ल्याइहाल्यो उता
कुरा।
उठो। हेलो
लाउड पार्नु
हेलो, रिकनेक्टेड
कनेक्ट पार्नु छैन, त्यही नम्बरमा हेरेर डाइरेक्ट कल लाग्छ।
यो
ऊ गर्दैछ त्यसरी।
त्यो बहिनी त्यो साली कि बहिनीकोमा गर्नु न अनि।
हेलो हेलो,
अनि त्यो फोन दिँदैन छ।
हजुर
को जुनु बहिनी बोले हो?
हजुर
यहाँ एउटा सानो प्रश्न गरौँ भनेर, जस्तो तपाईँ घरमा अस्ति केशव आउनु भएको थियो नि, तपाईँले लिएर जानुभएको थियो नि,
हजुर हजुर, म यहाँ मेरो छोराहरूसँग साथी साथी थियो, अनि त्यही भएर सबैजना यहाँनिर सबै आएको छ छोराहरूसँग।
ए छोराको साथीलाई तपाईँले लिएर गएको,
छोरा साथी उनीहरू आएको हो, उनीहरू सब सँगै आएको, म त पछि आएको हो।
अनि उसको श्रीमती खोज्न आएको बेला चाहिँ किन भागेको त तपाईँहरू?
पछि बारीमा
भागेको होइन, हामीलाई के छ तपाईँहरू सोध्न आउँदै हुनुहुन्छ भनेर के छ, हामी किन भाग्नु हो?
किन थाहा पाउनु पऱ्यो र भाग्नु चाहिँ किन भागेको त?
तपाईँहरू आउँदै हुनुहुन्छ भनेर के छ, अनि कसरी भाग्नु हामी? होइन नि,
अनि स्विच अफ गरेर किन बस्नुभयो तपाईँहरू? हामीले त्यहाँ आएर कति ट्राई गऱ्यौँ, तपाईँलाई गाउँभरि खोज्यौँ, कुन गाउँमा जानुभयो तपाईँहरू?
त्यही थियौँ नि हामी, किन भन्नु न के भयो?
त्यहीँ भएको मान्छे यदि नलुकेको भए भेटिँदैन र बहिनी, त्यस्तो झुटो बोल्नु मिल्छ र?
झुटो के बोलेको र मैले के भने मैले भन्नु न,
अनि छोराको साथीलाई म बिहा गर्छु तिमीसँग, तिमीले बिहा गर्यौ भने म मर्छु भन्नु पाइन्छ? तपाईँको भोइस, तपाईँले बोलेको रेकर्ड पठाए, तपाईँले बोलेको रेकर्ड खोले हुन्छ सुनाउनु, कहिले आउनु त?
मैले कहिले भने? मैले त्यसो भने तर उसको बुढीले मलाई नि, उसको बुढीले म विदेशमा थिएँ, म भोलि विदेशमा भर्खर आएको 10-12 दिन हुँदैछ, मेरो फोटो सामग्री सन्दाभरि उहिले उहिले लगाएर यो मेरो बुढासँग लागेको छ, यो केटी भनेर
अर्काको चाहिँ नि
लाग्नु पऱ्यो
रुम खोजेर राखेछ भने मलाई किन त्यस्तो त्यस्तो बियोग लाग्यो त उसले?
नलाग्नु
केटी लिएर आउनु,
त्यही
अनि मैले भने ठिक छ रुम खोजेर राखेको छ भने अब तेरो बुढा म लाग्छु नि, मैले भनेको हो नभनेको होइन।
त, अरूले अभियोग लायो भन्दैमा,
केटी लिएर आउनु,
तर उसले यो मेरो बुढा एक्लै
आरोप लायो भन्दैमा अर्काको घर,
मैले मैले
भनी हिँड्ने, उसले
यहाँ
म छोड्दिनँ,
म
बोल्छ
सुन्नु त,
केटी
उसले घरमा
यहाँदेखि डाइरेक्ट साइड लागेपछि के
भइसकेपछि के
त्यसरी भनेर हिँड्नुपर्छ उसले।
त गर्दो रहेछ
यो तपाईँकै आवाज होइन, यो सुन्नु त
गर्छौ के गर्छौ, मलाई छोडिदिन्छौ मलाई छोडिदिन्छौ भन्दै थियो अघि।
बुढोको सम्पर्कमा छ त उनी हो, बुढो त सम्पर्क
अनि मैले छ टाइम अझै छ,
एकछिन,
त भएको छैन त।
अनि त्यसपछि म के गर्नुपर्छ म गर्छु
तपाईँको यो आवाज कसको चिन्नुहुन्छ?
त्यसरी अरूलाई आउने हिँड्नु पाएछ त्यसरी म विदेशमा मैले पाउनु भएको ठिक छ,
उसले भन्दै थियो। अब तिमी आएन भने म
सुन्नु न, यो कसको आवाज?
हामी हिँड्यौँ भने ठिक छ, उसले भन्नु मिल्छ
मर्छु कि म के गर्छु मलाई थाहा छैन भनेर उसले
तपाईँ एकपल्ट नबोल्नु न, यहाँ सुन्नु न।
मैले भएको मान्छेले यो मान्छेले मलाई 2 वर्ष भइसक्यो उठाएको।
भन्दै थियो। राम्रो डिसिजन गरेर मलाई डिसिजन देऊ भनेर भन्दै थियो होइन उसले।
अर्काको श्रीमान भएको चाहिँ नि के अरे श्रीमती छोराछोरी भएको छोरा मान्छेसँग यस्तो खालको अनैतिक व्यवहार गर्न पाइन्छ, सम्बन्ध राख्न पाइन्छ?
अनि यस्तो यस्तो के हो। अनि मैले त पहिलादेखि भनेको घरमा बस्नु त्यसै राम्रो छ, एउटा छोरा एउटा
घरमा मोबाइल पनि छ त,
यो को बोलेको?
छोरी बुढी छ,
तपाईँ बोलेको होइन?
उसले मलाई कि राम्ररी भन्नुपर्छ
मैले जहिले नि त्यही भनिबस्छु। अनि
ल भन्नुहोस् त, किन
बहिनी, यस्तो यस्तो बहिनी दिदी साइनो के गर्छ ल है हाम्रो तँलाई राम्ररी मैले बुझ्छु नि, कुरा बुझ्ने मान्छे हो नि।
तपाईँ यदि सही हुनुहुन्थ्यो भने किन भाग्नुभयो अस्ति हामी आउँदाखेरि?
उसले एक्काइसी नि मलाई धर्यो नि, सैताना मुजी तोडे नपुगेर मेरो बुढा समात भने उसले मैले कुरा गरेको भए म पनि बुझ्छु त।
तपाईँको कतिवटा तपाईँको विवाह भन्नु त? कतिवटा विवाह हो तपाईँको बहिनी?
कतिवटा बिहा र मेरो एउटा बिहा।
मैले सुनेको थिएँ दोस्रो बिहा त तपाईँले तोडिसक्नुभयो अरे।
ए ले पनि आरोप लगाउँदो रहेछ नि, ले नि भन्दो रहेछ नि, भनेर हिँड्दो रहेछ।
किन यस्तो गर्नुहुन्छ तपाईँ? दुनियाँको घरबार बिगार्दै किन हिँड्नुहुन्छ?
प्रमाण के छ देखाउनु न, दोस्रो तेस्रो देखाउनु न।
तपाईँले आफ्नो घर सम्हालेर बस्न सक्नुहुन्न, आफ्नो घर गरेर खान सक्नुहुन्न, अरूको घर किन बिगार्नुहुन्छ बहिनी?
मान्छेलाई लाउनु पायो भन्नु पायो भनेर यहाँ ल्याएर घर सर खोल्ने, यहाँनिर यो को कोले यहाँ खिचेर लग्यो, कस्तो अनुमतिले खिच्नुभयो, कसरी खिच्नुभयो यहाँ आएर?
किन
होइन, किन लग्नु भयो
यहाँ गणेश
राजा
भन्नु न।
थियो, गणेशलाई नि ल्याउनु भएन त कि एउटा गाउँको मान्छे राख्नुपर्छ तपाईँहरूले।
प्रधानमन्त्रीको घर खिच्न, मिल्छ, तपाईँको घर खिच्न नमिल्ने त्यस्तो के छ?
मिल्छ तपाईँले, तर एकजना मान्छे हुनु पर्यो नि
उहाँको बुढोलाई त किन लिएर जानुभयो
होइन, प्रधानमन्त्रीको घर, प्रधानमन्त्रीको चाहिँ नि फोटो खिच्न मिल्छ, तपाईँको घर खिच्न नमिल्ने?
गाउँको, को थियो भन्नु त? को ल्याउनु भएको थियो?
तपाईँ त्यस्तो कानुन जानेको मान्छे,
तपाईँले तर एउटा मान्छे लिएर आउनु भएको छ यहाँको, को थियो यहाँको गणेश, को छ यहाँको मान्छे ल्याउनु भएको थियो त तपाईँले?
अर्काको श्रीमानलाई लगाएर राख्न मिल्छ बहिनी?
त्यत्रो
मैले लगेको छैन अर्काको श्रीमान, उसको कामले कहाँ कहाँ हिँड्छ, कता कता हिँड्छ।
यहाँ बोल्नु त, लु बोल्नु त।
अनि
यहाँ ल्याउनु न, यहाँ तपाईँसँग बोल्नु, यहाँ ल्याउनु न।
अनि अनि मैले त्यति बेलै भन्दाखेरि अहिले काठमाडौँमा चाहिँ किन बोलाएको म यहाँ?
मैले त्यस्तो गरेर तिमीलाई के गर्नु मैले अर्काको श्रीमान मैले किन डुलाउनु?
नडुलाएको भए काठमाडौँमा चाहिँ किन बोलाएको? काठमाडौँमा बोलाएर प्रमाण चाहियो। काठमाडौँमा कति ठाउँ गएर यहाँ टिकटक हालेको छ।
तिम्रो श्रीमान मैले बोलाउँछु।
बोलाएर चाहिँ बाइकमा पछाडि पछाडि भुइँसी जस्तो क्याच क्याच बसेर भुइँसी राँगासँग भुइँसी किन हिँडेको? राँगासँग भुइँसी किन हिँडेको? राँगाले त बोकेर लाँदै थियो त भुइँसीलाई। राँगालाई भुइँसीले बोकेर आइज सौदा हुन मन छ भने आइज, आइज म स्वीकार्छु भन्दैछु त तँलाई मैले। तँलाई बिहा गर्न मन रहेछ आइज स्वीकार्छु भन्दैछु त मैले, आइज स्वीकार्छु। तँ जातको हुनलाई तेरो बुढालाई के अरे तँ जातको हुन आउने म अजात भएँ, तँ भोलि पर्सि मर्दाखेरि बुढासँग सती जानलाई तँलाई एउटै चियानमा गाड्नलाई आइज, आइज। तेरो हिम्मत छ भने नाथे लुकाएर के हिँड्छस्? कानुनमा तँ भन्तिस् होइन म बिहा गर्छु, कानुनमा लैजा, जहाँ लान्छस् लान्छस् थुन, म टेर्दिनँ भनेको होइन। हिम्मतवाली आइमे आइज न। त त्यत्रो हिम्मतवाली रहेछस् त, तँ हिम्मतवाली रहेछस् त, त्यत्रो माइत हिम्मत भएकी मान्छे त माइत लगेर गइस् त।
आउँछु त अहिले मैले त्यसको जम्मा भने नि तँलाई, अब म आउँछु, अब बियोग लागेपछि म आउँछु, तेरो बुढा छोडिन मैले तँलाई भनेकै हो।
आइज त।
खै यहाँ ल्याउनु न।
तर तैँले के के भनिस् म यो भन्दा पहिला कति कुरा गाउँभरिलाई
तँलाई गाउँभरि तेरो इज्जत थियो भनेदेखि तँलाई पहिले नै अर्काको घरबार हो, अर्काको बुढो हो भनेर थाहा त तँलाई कान्छा दाइले भनेको रहेछ नि त, कान्छा दाइको बुढीले सुमित्राले त भनेको रहेछ नि त।
किनभने त्यही रिसले भनेको मैले। सुरुमा मलाई भन्नुपर्छ कि तैँले मेरो फोटो दुनियाँभरि खिचाउनुपर्छ, फैलाउनु।
तँलाई त्यही भाइरल बनाउन आइज न, आइज यहाँ आइज न। अब त झन् कति खिच्छु भने त नि, अब त झन् नि राजाको त खिच्न मिल्छ, राजाको मन्त्रीको माइतमा चाहिँ अब परपुरुष किन लगिस्?
होइन होइन, माइतमा चाहिँ किन लिएर गयो भनेको
तेरो इज्जत छ, तेरो बाउमाइतीको इज्जत थियो भने परपुरुष किन लिएर गइस्? तँ विवाहित कतिवटा बिहा गर्छस्? कतिजनाको घरबार बिगारिस्? तँलाई कतिजनाको घरबार बिगारिस्? तँ
बोल्न।
लिम्बूको कतिजनाको घरबार बिगारिस्? तँ कामीको कतिजनाको घरबार बिगारिस्? म सब प्रुफ ल्याउँछु, बुझिस्? कतिजनाको घरबार बिगार्दै हिँड्छस्? कतिजनाको घरबार बिगार्छ? तँ जस्ता आइमाईलाई नै यो नेपालमा कानुन नभएर आइमाईलाई चाहिँ लाग्नुपर्ने क्या। सबैभन्दा छोरा मान्छे निर्दोष आइमै हो, सबैभन्दा सडुई सडुई छ नि तँ सडुई मिलेर कसले झगडा गरौँ कि नगरौँ? मेरो बुढाको लागि झगडा गरौँ कि नगरौँ कि
राख्न तेरो बुढालाई किन तेरो बुढा भने तेरो बुढालाई मजाले सम्झाएर राखेर बस्न, कि अरूसँग झगडा गर्छ बिना मतलब।
पैसा चाहिँ ल अगाडि जा।
अनि झगडा गरौँ कि मिलौँ कि? यहाँ सुन अब, ऐ झगडा गरौँ कि मिलौँ कि बाजौँ कि? मेरो घर परिवार तँ मुजिनीलाई के खाँचो? तँ थर्ड पर्सन मान्छेलाई के खाँचो?
किन म
तँलाई थर्ड पर्सन तँलाई के खाँचो? तँ मेरो नाता के होस् र तँलाई?
बोलाउने त
आइज यहाँ नाता आइज, बाजेको प्रमाणले तैँले भुलाउने, उहाँ कहाँदेखिको भुलाउने, तँलाई देखाइ देखाइ तँलाई लाज शरम हुँदैन? तेरो सस्तो चिज हो त्यो? त्यो सस्तो चिज हो? यो हालिदिउँ, तँ आउँछस् कि आउँदैनस् यहाँ? धर
तेरो बुढालाई कहाँ कहाँ तेरो बुढा हिँड्छ, मैले डुलाएर हिँडाउँदैछु तेरो बुढाले।
के अरे
अहिलेसम्म तेरो बुढालाई मैले डुलाएर हिँडाएको
भोजपुर पुर्याइदियो।
डुलाएर नहिँडेको त भोजपुरमा त्यहाँ देखाएछन्, दुनियाँले देखाएछ,
भनिराख्नु साथमै किन हिँडाउँछ?
तेरै छोराले भनिरहेछ त मम्मी र अङ्कल बाइकमा आउनुभएको, हामी गाडीमा आएको त भनेर तेरै छोराले भनिरहेछ, तेरै भदैले भनिरहेछ यो के अरे अङ्कल र मम्मी यहाँ सुते, अङ्कल र मम्मी यो खाटमा सुत्नु भएको भनेर भनिरहेछ। अब के चाहिँ भन्छ त्यो कुन नाताले सुत्न साथी? भन्न, के नाताले सुतिस् भन् त?
कहाँ कहाँ तेरो बुढा जान्छ, मैले घुमाउँछु डुलाउँछु, मिलेर बस्छ तेरो बुढा पनि।
मिलौँ कि नमिलौँ कि तँलाई के त्यो तँ के साइनोको मान्छे होस् भन् त? तँ साइनो चाहिँ के को होस् त भन्न त? मिलौँ कि नमिलौँ कि हाम्रो घर व्यवहार झगडा गरौँ कि न त पुलिस प्रशासनको मान्छे त न मेरो यहाँ सुन, न मेरो गाउँको मान्छे त, न पुलिस प्रशासनको मान्छे त, न के अरे फोटोग्राफ त, मिलौँ कि झगडा गरौँ कि तँलाई के खाँचो?
म धोका खाएको
तैँले कसरी थाहा पाइस् हामी झगडा गर्छौँ भनेर? होइन, झगडा गर्छौँ भनेर चाहिँ
होइन, उहाँ चाहिँ को हो सोध्नु न।
त्यतिको चाबी खालि तेरो बुढा मिलेर बस्छ न।
किन लगेको लानुको कारण के हो नि? किन ल अर्काको
बा फुपूको अब
कारण बताउनु न, मिलिहाल्छ
हिम्मत छ आफ्नो
आफन्त
नि भन्नु न।
बुढालाई राख्न सकिँदैन, राख्नु सकिन्छ।
हुनसक्छ नि, फुपूकै छोरी हुनसक्छ, आफन्त बहिनी हुनसक्छ नि।
अरू केटीहरू त क्या झगडा, आफ्नो परिवार मिलेर बस्छ नि आफ्नो केटी।
म भन न।
अब के अरे झगडा गरेको नगरेको तैँले कसरी देखिस्?
कसरीदेखि किन राख्दिनँ? मेरो फोटो त कति यो एक वर्ष भइसक्यो, मेरो फोटो कहाँ कहाँ सिधाएको छ? म त कति नियमको जस्तो
अनि पहिले थाहा हुँदा हुँदै सँगै लिएर के मान्छे
पहिले थाहा हुँदा हुँदै अर्काको पोइ हो भनेर थाहा हुँदा हुँदै तँलाई कानुनदेखि त म डराउँदिनँ।
थाहा हुँदा हुँदा त्यति साल मैले पढाएको त्यो भरिको यति मेरो बदनाम गरेँ, तेरो बुढा छोड्दिनँ मैले त्यति भनेको सुरुमा कता कता फोटो हालेको भन्छ।
म कानुन
पैसा चाहिँ लिएर जा भन्नु।
आइज 50 लाख लिएर आजा, 50ले कमाएर ल्याएकी होलास्, है विदेशदेखि पैसा कमाएर लिएर आएकी होलास्, आइज मेरो बुढो चाहिँदैन लिएर जा,
मैले भनेको तेरो बुढा त आउँछ तेरो बुढा अब मिलेर तिमीहरूलाई बस्नु न।
50 लाख लैजा तेरो बुढो लिएर जा, तँलाई मिलेर बसौँ कि नबसौँ तँलाई के खाँचो? तँ के नाताले लगेको थिइस्?
किन किन
ल ल ल सेतो
ल
होइन
तिमीहरू मिलेर
त्यो गति छान्ने हो क्या?
यहाँ ल्याउ, यहाँ ल्याउ न, म सोध्छु।
हेलो,
होइन, सिधेन सर, अब के चाहिँ गर्नुपर्छ
चुप भन्न।
ल अब
ल
यसको अन्तिम डिसिजन गरौँ न।
यता ल्याऊ, यता ल्याऊ। अब म
राख अब।
यहाँ ल्याउ न, एउटा म सवाल गर्छु,
अनि राख।
यसको डिसिजन गर्नु।
बाजेर हुँदैन क्या, यहाँ ल्याउ न सवाल गर्नु। राखिसक्यो।